आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। संचार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। पत्रकारको सुरक्षा र स्वतन्त्रताको रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। संविधान कार्यान्वयनमा नेपाली प्रेसको भूमिका सराहनीय रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। प्रचण्डको प्रतिबद्धता 70 वर्ष कटै समाजवादको आधार तयार पारेर मात्रै दुनियाँबाट जाने संकल्प गरेको छु। पत्रकारिताको क्षेत्र असुरक्षित बन्दै गएको नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माको भनाई। एमाले सांसदहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विपक्षले एउटा बुँदाको पनि समर्थन गरेको छैन भनेर तपाईहरू घोत्लिन पर्दैन। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री ओलीको निर्देशन। ओलीले माफी नमागेसम्म एमालेसँग एकता हुँदैन, मिल्न रहर लाग्नेहरूले बाटो तताए हुन्छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। संकीर्णताले एनआरएनएमा विभाजन आएको भट्टराईको जिकिर। वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप, सरकारले गभर्नर नियुक्त नगरेर संविधान मिच्यो, सुशासन दिन पनि सकेन। मुलुकको व्यवस्था बदलिए पनि अवस्था नबदलिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। एनआरएनए भित्र राजनीति नगरिदिन परराष्ट्र मन्त्री आर्जु राणाको आग्रह। पोखरामा जारी कोटीहोम विराट ज्ञान महायज्ञको 100 हवन कुण्डमा हवन सुरु। नेपाली भूमिमा भारतद्वारा तटबन्ध निर्माण अविलम्ब कूटनीतिक पहल थाल्न प्रमुख जिल्ला अधिकारीलाई एमालेको ज्ञापन पत्र। एक महिनामै नेपाल भित्रिए 1,16,000 विदेशी पर्यटक। बुटबलको सनराइज सहित लुम्बिनीका 2 दर्जन सहकारी संकटमा करोडौं अपचलनको आशंका। पोखरीमा डुबेर पश्चिम नवलपरासीमा दाजुभाइको मृत्यु। हेटौँडामा सडक भासिँदा गाडी जमिनभित्र गायब। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानी प्रधानमन्त्रीद्वारा कश्मीर घटनाको विश्वसनीय तटस्थ अन्तर्राष्ट्रिय अनुसन्धानको लागि आह्वान। दिल्लीमा भारी वर्षाका कारण रुख ढल्दा 4 जनाको मृत्यु। भारतको गोवामा जात्राका क्रममा भागदौड हुँदा 6 जनाको ज्यान गयो। इजरायली सेनाद्वारा वेस्ट बैंक स्थित शिविरमा प्यालेस्टाइनी नागरिकको हत्या। दक्षिण कोरियाका पूर्व प्रधानमन्त्रीद्वारा राष्ट्रपतिको उम्मेदवारी घोषणा। सिंगापुरको आम निर्वाचनमा मतदान जारी। खेलखबरमा आइपिएल क्रिकेटमा आज बेंगलुरु र चेन्नई खेल्दै प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले उल्भसलाई हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने।